हाम्रो कार्यक्रम साङ्गीतिकतिर लाग्नेछ। सबैजना बसेर रमाइदिनु होला। धन्यवाद।
आज यस नेवाः समुदायको एक पहिचानको रूपमा भइरहेको लाखे कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण ड्यासमा आसीन विशिष्ट अतिथि, अतिथिज्यू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका आमन्त्रित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म गणेश प्रधान शिवसतासी 8 निवासीको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै ज्वजलपा, नमस्कार टक्र्याउन चाहन्छु। विशेष त यो हाम्रो शिवसताक्षी नेवार समुदायले यो हाम्रो एउटा ऐतिहासिक नेपालको अति जनजाति सांस्कृतिक पहिचानको रूपमा रहेर विश्वभरि नै यसलाई हाम्रो नेपालको संस्कृति भनेर पहिचान गरेको, पहिचानमा आएको यस कल्चरलाई शिवसतासी नगरपालिकाभित्र नेवाः दल समूहले पहिलोचोटि पस्किने जमर्को गरेको छ। यसको लागि म यहाँ हाल कार्य समितिमा रहेका अध्यक्ष लगायत उपाध्यक्ष, सम्पूर्ण कार्य समितिका नेवाः समुदाय टिमहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष त यो हाम्रो नेपालमा बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक बसोबास गरेको विश्वमै सबैभन्दा बढी संस्कृति भएको देश, विश्वमै सबैभन्दा बढी समुदायहरू एकै ठाउँमा विश्वमै मलाई लाग्छ अहिलेसम्म मैले सुनेको छुइनँ। त्यसले गर्दाखेरि हामी यति धेरै समुदायहरू मिलेर बसे तापनि आफ्नो आफ्नो कल्चरहरूलाई समाजमा पस्के तापनि एकले एक अर्कोको संस्कृतिलाई सम्मान गर्दैछौँ, सम्मान गर्न सिकेका छौँ। त्यसले गर्दा पनि हाम्रो समुदाय विश्वमा अहिलेसम्म कसैले पनि नेपाल देशलाई विश्वभरि नै आत्मसात गरेर सानो भए तापनि माया गरेको देख्न सकिन्छ। त्यसैले गर्दाखेरि यहाँहरूको न्यानो माया यस शिवसतासी वासी नेवाः समुदायले सधैँ अपेक्षा गर्नेछ र यहाँ आगामी दिनहरूमा पनि यो पहिलो कार्यक्रम भएकोले गर्दाखेरि धेरै कमी कमजोरीहरू सायद भएकै होलान्, यहाँहरूले यसलाई पनि स्वीकारिदिनुहुनेछ र आगामी दिनहरूमा हाम्रो यस समुदायले सबैलाई समेटेर यसको संस्कृति, भाषा, भेषा, सब वेशभूषाप्रति यहाँहरूको यो हाम्रो शिवसतासीको समाजमा हामीले प्रस्तुत गर्ने बाचा गर्दै आगामी दिनहरूमा यहाँहरूको न्यानो मायाको अपेक्षा राख्दै यहाँहरूलाई यो कार्यक्रममा पाल्नु भएकोमा म मेरो तर्फ र नेवाः समुदायको तर्फबाट हार्दिक स्वागत गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। ज्वजलपा।
धन्यवाद दिन चाहन्छु आदरणीय दाजु गणेश दाजुलाई र विशेष गरेर यहाँ पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू अनि विभिन्न विधाबाट पाल्नुभएका व्यक्तित्वहरू, पत्रकारज्यूहरू र यो नेवाः समुदायलाई माया गरेर आउनुभएका सम्पूर्ण, यो चाहिँ श्री श्री भन्ने रहेको छ, रबिना बहिनीको समूहमा आउँदै हुनुहुन्छ। अहिलेलाई भने स्वागत नृत्य पस्कन चाहन्छु तपाईँको लागि र क्रमिक रूपमा हामी अगाडि बढ्नेछौँ कार्यक्रमको लागि। नृत्य टोलीहरू तपाईँहरू रेडी भइदिनुहोस्।
हामीसँग समय छैन, ढिलो भइसकेको छ, हामीसँग धेरै कार्यक्रमहरू पनि रहेको छ। यो हामीले सम्मान कार्यक्रमहरू पनि राखेका छौँ, त्यसैले तपाईँहरू छिटोभन्दा छिटो, रबिना मास्केका टिमहरू, प्लिज तपाईँहरू आइदिनुहोस्। र यसै गरी यो समयलाई म सदुपयोग गर्न चाहन्छु, हाम्रा आसन ग्रहणको लागि अगाडि बढाउन चाहन्छु। हाम्रा शिक्षक हुनुहुन्छ, घनश्याम पोखरेलज्यू शिक्षक हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आएर आफ्नो अतिथित्व ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। घनश्याम पोखरेलज्यू, तपाईँले मेरो आवाज श्रवण गर्दै हुनुहुन्छ भने प्लिज तपाईँ स्टेजमा आइदिनुहोस् र तपाईँले आफ्नो आसन ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा अतिथि सम्मानको लागि बहिनीहरू कहाँ हुनुहुन्छ, तपाईँहरू पनि रेडी अवस्थामा बसिदिनुहोस्। र अहिलेलाई भने तपाईँहरूको लागि यो श्री श्री भनेर नृत्य पस्कँदैछौँ। आजको यो कार्यक्रममा तपाईँहरू कोही कतै टाढाबाट आउनु भएको छ, यो कार्यक्रममा सहयोग गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँले यो स्टेजको राइटपट्टि स्टल रहेको छ, त्यहाँनिर चाहिँ हाम्रो सहयोग रसिदहरू पनि रहेको छ। तपाईँहरूले आफ्नो सहयोगहरू त्यहाँ तपाईँले दिन सक्नुहुनेछ। र आजको विशेष कार्यक्रमलाई सहयोग गर्नुभएका दाताहरू पनि हामीसँग धेरै धेरै हुनुहुन्छ, उहाँहरूको लिस्टहरू पनि हामीसँग आइसकेको छ र क्रमिक रूपमा म यहाँहरूलाई दर्शाउन चाहन्छु। र पहिलोमा हुनुहुन्थ्यो अघि भर्खरै तपाईँहरू माझमा मन्तव्य दिएर गइसक्नु भएको छ आदरणीय दाजु गणेश प्रधानज्यू, उहाँले 13,551 दिनुभएको छ भने यसै गरी मेची सप्लायर्स यानि कि यो धरमपुरमा रहेको छ, उहाँले 11,111 दिनुभएको छ। यसै गरी मनकुमार प्रधानले 11,111 दिनुभएको छ भने प्रद्युन श्रेष्ठले 11,111 दिनुभएको छ भने यसै गरी लोकेन्द्र श्रेष्ठले पनि 11,111 दिनुभएको छ। यसै गरी हामीसँग अन्य दाताहरू पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ राजेन्द्र कुमार श्रेष्ठ, उहाँले 5,555 हामीलाई प्रदान गर्नुभएको छ भने यसै गरी सेभेन सिज इङ्ग्लिस बोर्डिङ स्कुलले पनि 5,505 दिनुभएको छ। यसै गरी पशुपति एकाडेमी इङ्ग्लिस स्कुलले पनि 5,200 प्रदान गर्नुभएको छ। यसै गरी सिन्ध बहादुर प्रधानले पनि 5,100 दिनुभएको छ भने सुरज लिम्बूले 5,000 दिनुभएको छ। यसै गरी मङ्गल योङयाङ लिम्बूले पनि 5,000 दिनुभएको छ। यसै गरी तपाईँहरू अझै पनि सहयोग गर्ने दाताहरू तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँले यो स्टेजको राइट साइडमा रहेको हाम्रो स्टल रहेको छ, त्यहाँ गएर तपाईँले सहयोगहरू लेखाउन सक्नुहुनेछ। नृत्य टोलीहरू तपाईँहरू रेडी भइसक्नु भएको छ या छैन? तपाईँलाई मैले अघि उद्घोष गरिसकेको छु कि तपाईँहरूले छिटो छिटो गरिदिनुहोस्, रेडी अवस्थामा बसिदिनुहोस्, हामीसँग समय छैन। हामी धेरै धेरै अन्य कार्यक्रमहरू पनि होला, कसैको या त कसैको विविध कार्यक्रमहरू छोडेर आउनु भएको होला, उहाँहरू फेरि पनि जानुपर्ने अवस्था होला, त्यसैले तपाईँहरू रेडी बसिदिनुहोस् है।
छ। यस पर्वले हामी सम्पूर्णलाई सुख, शान्ति, दीर्घायु, स्वास्थ्य, समृद्धि साथसाथै सामाजिक एकताको सन्देश प्रवाह गर्न सकोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो क्वाटी खाने र क्वाटी पर्व भनेर हाम्रो धरमपुरमा हाम्रो नेवार समुदायका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। विशेष गरिकन मनकुमार श्रेष्ठ, हाम्रो कुमार जोशी, गोपाल जोशी लगायत अन्य धेरै हुनुहुन्छ। उहाँहरूले धरमपुर चोकमा प्रत्येक वर्ष एउटा सामाजिक रूपले कार्यक्रम गरेर उहाँहरूले हामीलाई निम्तो दिनुहुन्थ्यो र त्यो क्वाटी खाने दिन हामी आएर त्यहाँ क्वाटी खान्थ्यौँ। यसले स्वास्थ्यलाई बर्खाभरि हिलो कादोमा काम गरेको शरीर, थकित शरीरलाई र बर्खामा हामीले हिलो खायौँ होला, पानीले भिज्यौँ होला, रुझ्यौँ होला र यो धेरै तरिकाका चाहिँ गेडागुडीको एकै ठाउँ त्यो के अरे उमारेर त्यसको झोल बनाएर त्यो झोलसँगै खाँदाखेरि त्यसले चाहिँ शरीरमा एउटा ऊर्जा प्राप्त पैदा गर्छ र जसले गर्दाखेरि ती हाम्रा हिजो बर्खामा काम गर्दा गाडिएका हिला कादाहरू ती सम्पूर्ण भाग्छ भन्ने एउटा र त्यसले एउटा ऊर्जा र शक्ति दिन्छ भन्ने कुरा विश्वास पनि छ र त्यो पनि यथार्थ पनि हो स्वास्थ्यलाई। र त्यसरी उहाँहरूले सदैव यो कार्यक्रमहरू आयोजना गर्नुहुन्थ्यो र हामी सहभागी भयौँ। र यो सालदेखि चाहिँ अलिकति उन्नत किसिमको र व्यवस्थित किसिमले यो नेवार समुदायको, अब मलाई त्यो भाषाले आएन, एउटा समिति रहेछ, त्यो समितिले चाहिँ व्यवस्थित रूपले यो कार्यक्रम गर्न सुरुवात गरेकोमा म त्यो सम्पूर्ण समितिका पदाधिकारीहरू र त्यो समितिमा रहने नरहने सदस्यहरू सम्पूर्णमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा हाम्रो नेपाल, अघि हाम्रो गणेश भाइले भन्नुभयो, विविध सांस्कृतिक धर्म, सभ्यता, आस्था र विश्वासले एउटा साझा फुलबारी र सुन्दर फुलबारीको रूपमा सिर्जना गरेको एउटा हाम्रो भूपरिवेष्टित देश छ। अहिले हामीले यही कल्पना गरौँ, यो एउटा जङ्गल छ, मसलाको मात्रै रुख छ र हामीले हेर्दाखेरि यो वनले जति हामीलाई आनन्द दिनुपर्ने, जति यो वनबाट हामीलाई खुसी प्राप्त हुने र यो वनले दिने हाम्रो स्वास्थ्य सम्बन्धी पनि एक किसिमको मात्रै यसले आनन्द दिँदो रहेछ। तर प्रकृति वनमा हामीले हेऱ्यौँ भने त्यहाँ लहरा पनि लहरिराखेको हुन्छ, त्यहाँ के अरे फडेर पनि फलिराखेको होला, त्यहाँ अन्य जातका बिरुवाहरू पनि फुलिराखेको होलान्, अन्य अन्य विविध किसिमकाहरूको हुँदाखेरि त्यो बेग्लै किसिमको आनन्द आउँदो रहेछ त्यो वनमा हामी जाँदाखेरि। त्यस्तै देशमा पनि विविध जात जातिका संस्कृति, परम्परा, सभ्यताहरू समान रूपले हुर्किन पाए, समान रूपले अवसर पाए भने त्यसले राज्यलाई एउटा उन्नत देशको रूपमा चाहिँ पहिचान बनाउन सक्दछ। त्यसले गर्दाखेरि यो हाम्रो सभ्यता, संस्कृति, परम्परा हाम्रो जति पनि छन् यिनीहरूलाई हामीले गरुङ्गो पाराले होइन, समय सापेक्ष यसलाई हलुको पाराले हामीले यसलाई अझै परिष्कृत रूपले अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ, ताकि आउने दिनमा पनि यो हरेक कुराले चाहिँ व्यवहार बढी भएर यसबाट चाहिँ अलगिनु नपरोस्। म एउटा सानो एउटा कुरा उदाहरण तपाईँहरूलाई पेस गर्न चाहन्छु। अमेरिकामा अहिले 33-34%देखि 45%सम्म कुनै धर्म नमान्ने मानिसहरूको चाहिँ त्यहाँ एउटा जमात बढेर गयो अरे। कारण के रहेछ भन्दाखेरि त्यहाँ क्रिस्चियनहरू छन्, धेरै छन्। क्रिस्चियन हुनको लागि अनिवार्य लेभी तिर्नु पर्दछ। हो, त्यो कारणले गर्दाखेरि अब यो म लेभी सेभी पनि तिर्दिनँ, म आफ्नो तरिकाले आफै बाँच्छु भनेर त्यहाँ चाहिँ कुनै धर्मै नमान्ने भनेर चाहिँ एक खालको नयाँ जमात सुरु भएछ। त्यस्तै हाम्रो समाजमा पनि हामीले गर्ने कार्यक्रमहरूले गर्दाखेरि आर्थिक व्यवहार बढ्न गयो भने त्यसले हामीलाई अलिकति आर्थिक रूपले असर पनि पार्न सक्छ। त्यसले गर्दाखेरि यो सङ्गठित रूपले काम गर्दाखेरि थोरै थोरै पैसाले पनि धेरै राम्रो र धेरै ठुलो कार्यक्रममा गर्न सकिन्छ। र यो सङ्गठनको रूपमा तपाईँहरू अगाडि बढ्नु भएको छ। त्यसैले गर्दा मैले अघि भने समितिका सम्पूर्ण साथीहरूलाई पुनः पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा धरमपुर यो शिव शताक्षी 1बाट सुरुवात गर्नुभएको छ। अब यो क्रमागत रूपले चाहिँ तपाईँहरूले हरेक वार्डमा लगेर चाहिँ आफ्नो पहिचान, आफ्नो संस्कृति, परम्परालाई चाहिँ जागरण गर्नको लागि र यसलाई चाहिँ त्यसलाई आफ्नो विचारहरूलाई चाहिँ प्रसारण गर्नको लागि यो जुन तपाईँहरूको कार्यक्रमको थालनीले सत् प्रेरणा दियोस् भन्ने म तपाईँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा यो कार्यक्रमको पूर्ण सफलताको कामनासहित अघि मैले भने क्वाटी खाएर स्वास्थ्य, दीर्घायु, निरोगिता, आरोग्यता, समृद्धि र सामूहिक हाम्रो सामाजिक सद्भावको विकास होस् भन्ने फेरि पनि शुभकामना व्यक्त गर्दै आफ्नो विचार यही अन्त गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद दिन चाहन्छु हाम्रा समाजसेवी चन्द्रवीर नेमाङज्यू हुनुहुन्थ्यो। र अबलाई भने तपाईँहरू माझमा फेरि पनि क्वाटी रेडी भइसकेको छ र हाम्रा अतिथिहरूलाई दिने क्रमहरू जारी रहेको छ र तपाईँहरू पनि टाढा टाढाबाट आउनुभएको छ। तपाईँहरू पनि क्वाटी खान चाहनुहुन्छ भने प्लिज तपाईँहरू गएर क्वाटी लिन सक्नुहुनेछ। र अबलाई भने तपाईँहरू बिचमा साङ्गीतिक कार्यक्रमतर्फ म अगाडि बढ्न चाहन्छु। हामीसँग सेवारो डान्स सेन्टरबाट नृत्य रहेको छ। हाम्रा सेनाहाङ लिम्बू को नेतृत्वमा आइसक्नु भएको छ र तपाईँहरू रेडी भइदिनुहोस् नृत्यको लागि। अबलाई भने सेवारो डान्स सेन्टर दुधेकोबाट एउटा नृत्य, त्यस पछाडि हामी क्रमिक रूपमा अगाडि बढ्नेछौँ। त्यस पछाडि हामीसँग यो नेवाः नृत्यमा रहनुभएका सम्पूर्ण आर्टिस्टहरूलाई सम्मान स्वरूप हामीसँग सम्मान पत्रहरू रहेको छ, त्यो हामी उहाँहरूलाई वितरण गर्नेछौँ हाम्रो विशिष्ट व्यक्तिको भद्रबहालीबाट। र अहिलेलाई भने मैले उद्घोष गरिसकेको छु कि तपाईँहरू माझमा अबलाई भने साङ्गीतिक नृत्यको लागि। अघि मैले फेरि पनि उद्घोष गरिसकेको छु कि सेनाहाङ लिम्बूज्यू, तपाईँले आफ्नो सम्पूर्ण आर्टिस्टहरूलाई रेडी अवस्थामा राखिदिनुहोस् र हाम्रो ट्र्याकहरू पनि रेडी गरिदिनुहोस्। कहाँ छ ट्र्याकहरू? र टाढा टाढाबाट मेरो आवाजहरू मात्रै श्रवण गर्दै हुनुहुन्छ भने विशेष गरेर आजलाई भने नेवाः समुदायहरूको विशेष चाडको रूपमा मनाउँदै आएको यो फुलबारी यो चोकको अगाडि रहेको फुटबल ग्राउन्डमा रहेको छ र यो मेरो आवाजहरूलाई टाढा टाढासम्म पुर्याइदिनु हुने विशेष गरेर आजको डिजिटल दुनियाँको एक्लो साथी साउन्डमा एक सत्र राज गर्न सफल रहेको पूर्वाको एन्जल साउन्ड सर्भिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर मेरो आवाजहरूलाई कर्णप्रिय बनाइदिनु भएका टेक्निसियन मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई एप्रिसिएट गर्न चाहन्छु। उहाँहरूले गर्दा नै यो आवाजहरू निकै प्रभाव भइरहेको छ र तपाईँहरू रेडी भइदिनुहोस् हाम्रा आर्टिस्टहरू। तपाईँहरूलाई मैले अघि पनि उद्घोष गरिसकेको छु कि र अब हामी क्रमिक रूपमा तपाईँहरूलाई डान्स नै प्रस्तुत गर्नेछौँ तपाईँको लागि, विशेष मनोरञ्जनको लागि र तपाईँको दिन आजको दिन शुभ रहोस् पनि। हेर्न सक्नुहुनेछ, यानि कि तपाईँले मन पराउनु भएका यस स्थानमा अर्कै छाप छोड्न सफल रहेका गायक सानाहाङ लिभाङको साथमा तपाईँले रमाइलो गर्न सक्नुहुनेछ। यसै गरी तपाईँले निकै अगाडिबाट सुन्दै आइराख्नुभएका अग्रज गायकको रूपमा तपाईँले चिरपरिचित रहनुभएका यसै स्थानका गायक हुनुहुन्छ रोम मगरको कर्णप्रिय आवाज त तपाईँले सुन्न सक्नुहुनेछ। यसै गरी अर्का गायक हुनुहुन्छ रोमन श्रेष्ठको साथमा पनि तपाईँले आजको साङ्गीतिक कार्यक्रम हेर्न सक्नुहुनेछ भने विशेष आजको आकर्षण रहेको छ विफोर ब्यान्डको साथमा तपाईँले रमाइलो गर्न पाउनुहुनेछ। र अबलाई भने फेरि पनि मन्तव्यको तर्फ म अगाडि बढ्न चाहेँ र मन्तव्यको क्रममा अबलाई भने तपाईँहरू माझमा फेरि पनि यसै स्थानका समाजसेवी दुर्गा नेमाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। आजको यस भव्य कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, आज नेवाः देयु दबू शिवसतासी नगर कमिटीले आयोजना गरेको यो पहिलो सांस्कृतिक, साङ्गीतिक र ऐतिहासिक कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथि भएर आउनुहुने शिवसतासी नगरपालिकाका नगर प्रमुखज्यू, शिवसतासी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि रूपमा पाल्नुहुने विशिष्ट अतिथिगणहरू, कलाकार मित्रहरू, पत्रकार मित्रहरू र यो कार्यक्रमलाई सफल बनाउनलाई, भव्य र सभ्य बनाउनलाई तपाईँ उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् ज्वजलपा, सेवारो, न्यानो अभिवादन।
मलाई लाग्छ विश्व मानचित्रमा हाम्रो देश नेपाल आर्थिक रूपले विपन्न भए पनि, गरिबीको रेखा मुनि भए पनि विभिन्न सांस्कृतिक रूपले विश्वमा धनी राष्ट्रहरूमध्ये हाम्रो देश नेपाल पनि दरिएको छ भन्ने मलाई विश्वस्त लागेको छ। किनभने नेपालमा रहेका विभिन्न जातीय समुदायहरूको आफ्नै भाषा, आफ्नै धर्म, आफ्नै संस्कृति, रीतिरिवाज, भाषा लिपिहरू छ, जुन विश्वको कुनै पनि देशसँग मेल खाँदैन। साँच्चै नै हामीलाई गौरव लाग्छ कि नेपालको यो विविध सांस्कृतिक गतिविधिहरूले आज हामी विश्वमा दरिएका छौँ, विश्वमा चिनेका छौँ। हाम्रा सांस्कृतिक वेशभूषाहरू, हाम्रा भाषिक परम्पराहरू र ऐतिहासिक पौराणिक परम्पराहरूले गर्दा आज लाखे भन्न बित्तिकै हामीलाई लाग्छ नेवाः समुदायको एउटा नृत्यले परिचित भन्ने बुझ्छौँ। तर कालान्तरमा लाखे नेवाः समुदायको मात्रै नभएर हामी समग्र नेपालीहरूको एउटा लोकप्रिय र चर्चित लाखे नाच बन्न पुगेको छ। विभिन्न हामी यस नेपालमा विभिन्न जातीय समुदायका मान्छेहरू बसोबास गर्छौँ र विभिन्न जातीय समुदायका आफ्नै पर्वहरू, मौलिकताहरू छ, जुन पर्व मनाइरहँदा विगत केही समयदेखि, मलाई लाग्छ विगत केही समयदेखि त्यो समुदायको मात्रै पर्व नभएर सम्पूर्ण हामी नेपालीको ढुकढुकी अथवा नेपालीको सम्पत्ति अथवा नेपालीको अपनत्व पर्वै जस्तो भएर आएको मैले महसुस गरेको छु। यो साँच्चै मलाई गर्व लाग्छ यसमा, किनभने विगत हिजोको दिनमा लिम्बूहरूको एउटा चाडमा विशेष गरी लिम्बूहरूको मात्रै उपस्थिति रहन्थ्यो। आज नेवाः समुदायको यो लाखे नाच र क्वाटी खाने पर्वको रूपमा यो कार्यक्रमको हामी रौनकको मध्य समयमा पुगेका छौँ। यहाँ हामी नेवाः समुदायको नभएर विभिन्न गैर नेवाः समुदायको पनि उपस्थित भएका छौँ। सबैले हामी आफ्नै आफ्नै चाड, आफ्नै पर्व जस्तो गरी अहिले हामी उपस्थित भएर महसुस गरिरहेछौँ। यस महत्त्वपूर्ण कार्यक्रम यो नेवाः दबू, नेवाः देयु दबू नगर कमिटीका जति पनि पदाधिकारी छ, मैले थाहा पाउँदा, अहिले यहाँ आएर मैले थाहा पाउँदा एकदम युवा दस्ताहरू देखेको थिएँ। उहाँहरूले यो आज भव्य सांस्कृतिक ऐतिहासिक कार्यक्रम जुन आयोजना गरेर मलाई पनि आफ्नो छोटो विचार, शुभकामनाको रूपमा विचार राख्ने अवसर दिनुभएकोमा यो आयोजक कमिटीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र भावी दिनमा यस्ता विभिन्न पौराणिक सांस्कृतिक कार्यक्रमहरू फलोस् फुलोस्, यो समितिले पनि भोलिको दिनमा अझ योभन्दा परिष्कृत, योभन्दा अझ राम्रो कार्यक्रम गरेर जाओस् भन्ने शुभकामना र शुभेच्छा दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद दिन चाहन्छु हाम्रा आजको अतिथिज्यूलाई। अनि आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ र अहिले भर्खरै हामीले देखिसकेका छौँ कि यसै शिव सताक्षी नगरपालिकाका हाम्रा उपमेयरज्यू श्री नरमाया कार्कीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। उहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण समय।
उहाँ हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अबलाई भने म क्रमिक रूपमा अगाडि बढाउन चाहन्छु कार्यक्रमलाई भने अबलाई भने साङ्गीतिक कार्यक्रम भनौँ या त नृत्यको लागि तपाईँहरू माझमा हाम्रो नेवारी कल्चरको नृत्य रहेको छ, नेवारी।
कार्यक्रमका प्रमुख अतिथि शिव सतासी नगरपालिकाका मेयर साहब, त्यस्तै गरी विशिष्ट अतिथि नगरपालिकाका उपमेयरज्यू, शिव सतासी वडा नम्बर 1 का वडा अध्यक्षज्यू, सम्पूर्ण सङ्घ संस्थाबाट यस ड्यासमा बस्नुहुने सम्पूर्ण अतिथिगणहरू, कार्यक्रमलाई समाज समक्ष पुर्याउनका लागि खट्नुहुने पत्रकार महोदयज्यूहरू, यो नेवार समुदायको एउटा ऐतिहासिक कार्यक्रममा कला र संस्कृतिबाट यो समाजलाई परिवर्तन गर्नका लागि अहोरात्र खट्नुहुने कलाकार मित्रहरू, कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण शिव सतासी नगरपालिकाका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेषतः नेवार समुदायको एउटा ऐतिहासिक, सांस्कृतिक, साङ्गीतिक र एउटा क्वाटी खाने कार्यक्रम यो नगर समितिले, नगर कमिटीले गरेकोमा म शिव सतासी नगर कमिटीलाई मेरो भित्रदेखि हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो संस्कृतिलाई हिजोदेखि विभिन्न नेवार समुदायको बाहुल्य रहेको ठाउँमा यो संस्कृति चलन चल्तीमा रहिआएको थियो। आज आएर हाम्रो विकट एउटा धरमपुरको यो प्राङ्गणमा, यो खेल मैदानमा यो भव्य र सभ्य कार्यक्रम सञ्चालन गर्न सफल हुनुभएकोमा म आयोजक टिमलाई हार्दिक बधाई दिन चाहन्छु र अब उपरान्त यस्ता कार्यक्रमले हाम्रो देशमा रहेका बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक आयामहरूलाई उजागर गर्न यहाँहरूको सदैव अथक प्रयास रहोस् भन्दै मेरा छोटा शुभकामनाका मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
आउनुभएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र अघि तपाईँहरूलाई मैले उद्घोष गरिसकेको छु कि अबलाई भने एउटा साङ्गीतिक नृत्य तपाईँलाई राख्नेछौँ, त्यो चाहिँ नेवाः समुदायहरूको आफ्नो भाषिक रहेको छ। र सेवारो डान्स सेन्टरलाई मैले अघि जानकारी गरिसकेको थिएँ, तपाईँहरूको आर्टिस्टहरू रेडी भइसक्नु भएको छ भने प्लिज तपाईँहरू स्टेजमा पठाइदिनुहोस्। र त्यस पछाडि हामीसँग सम्मान कार्यक्रम पनि रहेको छ, सम्मान कार्यक्रमलाई त्यसपछि म जोड्नेछु। र हाम्रा सेवारो डान्स सेन्टरका प्रोपाइटर सानाहाङ लिम्बूज्यू तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको आफ्ना आर्टिस्टहरूलाई स्टेजमा ल्याइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र आफ्नो ट्र्याकहरूलाई हाम्रो टेक्निसियन भाइहरूलाई उपलब्ध गराइदिनुको लागि पनि म विनम्र अनुरोध गर्दछु।
गराउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो नेवाः समुदायको विशेष नृत्यलाई अनि आफ्नो संस्कृतिलाई जगेर्ना गर्नको लागि उहाँ व्यक्तित्वहरू सामेल हुनुभएको थियो, जसले चाहिँ अहोरात्र खटेर आफ्नो नृत्यहरू पस्किरहनु भएको थियो। विभिन्न भूभागहरूमा गएर, विभिन्न घर दैलोहरूमा गएर उहाँहरूले आफ्नो नृत्यहरूलाई पस्किरहनु भएको थियो र उहाँहरूलाई पनि सम्मान पत्र हामीले रेडी गरेका छौँ। उहाँहरूलाई सम्मान प्रदान गरिदिनको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष, यस कार्यक्रमको अध्यक्ष भनौँ या त नेवाः समुदायको अहिलेको यो कार्यक्रमको अध्यक्ष हुनुहुन्छ प्रद्युम्न श्रेष्ठज्यूको भद्रबाहुलीबाट हामीले उहाँ सम्पूर्ण आर्टिस्टहरूलाई यो सम्मान पत्र रहेको छ। र सम्मान पत्र क्रमिक रूपमा तपाईँहरूलाई म नाम भन्नेछु। तपाईँहरू प्लिज तपाईँहरू आफ्नो नाम सुन्नु बित्तिकै छिट्टो आइदिनु होला। तपाईँहरू सम्पूर्ण आर्टिस्टहरू रेडी बसिदिनु होला। जम्मा जम्मी हामीसँग 34 जना हुनुहुन्छ र पहिलो नाम तपाईँहरू माझमा लिन गइरहेको छु र अध्यक्षज्यू स्टेजमा आइसक्नु भएको मैले जानकारी प्राप्त गरेको छु र उहाँ आर्टिस्ट हुनुहुन्छ श्री स्वर्ण श्रेष्ठ। तपाईँ स्मरण हुनुहुँदो रहेछ, मैले स्वर्ण भनेको छु, स्मरण श्रेष्ठ हुनुहुँदो रहेछ। तपाईँ कहाँ हुनुहुन्छ? प्लिज स्टेजमा आइदिनुहोस्। यसै गरी अर्को आर्टिस्ट हुनुहुन्छ एकता श्रेष्ठ। यसै गरी अर्को आर्टिस्ट हुनुहुन्छ न्युसी हाङ। तपाईँ कहाँ हुनुहुन्छ? प्लिज आइदिनुहोस्। न्युसी हाङ। अजल श्रेष्ठ आइसक्नु भएको छ। यसै गरी अर्को सम्मान ग्रहण गर्नको लागि सागर चामलिङ राई। सागर चामलिङ राई। यसै गरी अर्को आर्टिस्ट हुनुहुन्छ श्रेया श्रेष्ठ।
यसै गरी रबिन श्रेष्ठ, रबिन श्रेष्ठ। र म क्रमिक रूपमा अगाडि बढ्न चाहे। यसै गरी जिग्मी तामाङ, आइसा प्रधान, यसै गरी अर्का आर्टिस्ट हुनुहुन्छ सलिम शेख। यसै गरी अर्को आर्टिस्ट हुनुहुन्छ निशातन शाक्य। यसै गरी अर्को आर्टिस्ट हुनुहुन्छ क्रिस प्रधान। अब हामीसँग दुईवटा मात्रै बाँकी रहेको छ, उहाँ हुनुहुन्छ टेलिस कुमार। र अझै पनि धेरै रहेको रहेछ, मैले दुईटा मात्रै भने सायद तपाईँहरू कतिले छुट्नुभयो होला होइन। टेलिस कुमार, प्रनिश दोर्जे, जोसेफ बस्नेत, लबेन तामाङ। यसै गरी अर्का आर्टिस्ट हुनुहुन्छ रोमन श्रेष्ठ। म छिटो छिटो अगाडि बढ्न गइरहेको छु र त मैले हाम्रो यो सम्मान प्रदान गर्नेको लागि हाम्रो अध्यक्षज्यूलाई मात्रै मैले अनुरोध गरेँ। अर्का व्यक्ति हुनुहुन्छ मनकुमार प्रधान, इमान राई। यसै गरी अन्त्यमा रहेको छ हिमाल मिश्र। अबलाई भने म युट्युब नृत्य पश्चात यो कार्यक्रमको अन्त्य अन्त्य भागमा रहेको छ। अब हामीसँग दुईवटा मात्रै मन्तव्य दुई तिनवटा मात्रै रहेको छ। त्यसै गरी अबलाई भने साङ्गीतिक कार्यक्रम पस्कने म जमर्को गर्न चाहेँ र सेवारो डान्स सेन्टरका प्रोभाइडर हाम्रा भाइ हुनुहुन्छ, तपाईँहरू रेडी अवस्थामा राखिदिनुहोस् आफ्ना आर्टिस्टहरूलाई। कसैको नाम छुटेको छ भने प्लिज तपाईँहरूले हामीलाई भन्नुहोस् है, तपाईँहरूको नाम छुटेको छ भने, कुनै आर्टिस्टहरूको नाम छुटेको छ भने प्लिज तपाईँहरूले भनिदिइहाल्नुहोस् है हामीलाई। ल, सेवारो डान्स सेन्टरका प्रोभाइडर सानाहाङ लेबाङज्यू, तपाईँले आफ्नो आर्टिस्टहरूलाई रेडी अवस्थामा राखिदिनुहोस् भनेर मैले अघि नै तपाईँलाई उद्घोष गरिसकेको छु कि अब कार्यक्रम हामी अन्त्य भागमा आइसकेका छौँ। अब हामीसँग लगभग 20-25 मिनटमा हामी सक्ने जमर्कोमा अगाडि बढिरहेका छौँ। रेडी भइसकेको जानकारी मैले प्राप्त गरेको छु र टेक्निसियन भाइहरू गीतहरू प्ले गरिदिनुहोस् र आर्टिस्टहरू पनि तपाईँहरू स्टेजमा आइदिनुहोस् प्लिज।
म हार्दिक अनुरोध गर्दछु। अर्को व्यक्तित्व हुनुहुन्छ नवीन शाक्य, जो चाहिँ लाखेको लागि उत्कृष्ट नृत्य पस्किँदै आइराख्नु भएको छ। उनी व्यक्तित्वलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। अध्यक्षज्यूको पत्रबाहुलीबाट यो मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो लाखे नृत्य हेरेपछि हामी कार्यक्रम समापनतर्फ अगाडि बढ्नेछौँ। र विशेष गरेर आजको यो कार्यक्रमलाई सहज र पूर्ण वातावरण बनाइदिनु हुने र सुरक्षा प्रदान गरिदिनु हुने इलाका प्रहरी कार्यालयका सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै, उहाँको सुरक्षाले गर्दा नै आज हामी शान्तिको सास फेर्न पाएका छौँ। र उहाँलाई फेरि पनि यो कार्यक्रमको आयोजकको तर्फबाट र मेरो तर्फबाट पनि इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पछाडिबाट केही पनि देखिएको छैन। दर्शकै तपाईँहरूले यता अगाडिको खाली गरिदिनुहोस् न स्टेजतर्फको।
र यहाँ लाखे नाच हेर्नका लागि सयौँको सङ्ख्यामा दर्शकहरूको उपस्थिति रहेको छ र यो नेवार समुदायहरूको लाखे नाच र हिन्दू समुदायको जनै पूर्णिमा पर्व आज अधिराज्यभरि नै भव्य र सभ्य तरिकाले मनाउने कार्यक्रम भइरहेको छ।
वर्षमा एकचोटि आउने गर्दछ। प्रथम सांस्कृतिक तथा ऐतिहासिक चामले क्वाटी साथै लाखे नाच कार्यक्रम 2082 सिरिसपाट नगरपालिकाको धरमपुर नजिकै रहेको यो फुलबारी रङ्गशालामा यो कार्यक्रम भइरहेको छ।
धन्यवाद दिन चाहन्छु सम्पूर्ण लाखे टोलीहरूलाई। र अबलाई भने विशेष गरेर यो लाखे नृत्यमा तपाईँले मुकुटहरू देखिरहनु भएको छ।
र यहाँ देख्न सक्नुहुन्छ
तपाईँले अन्दाज गरिसक्नुभयो होला यो चौरीको पुच्छर भनेर, पक्कै पनि त्यो चौरीको पुच्छर नै हो। र तपाईँले एउटा अन्दाज गर्नुभएको छ छैन, यो लाखेले लाउनु भएको मुकुट लगभग 15 केजीको रहेको हुन्छ र जसमा चाहिँ एउटा अदृश्य शक्तिले मात्र त्यो धारण गर्न सकिन्छ र उहाँहरूको विधिपूर्वक पूजा अर्चना गरेपछि मात्र यो धारण गर्न सम्भव रहन्छ।
र यहाँ उहाँहरू नाचिरहनु भएको छ। यहाँ देख्न सक्छौँ हामी 15 केजीको मुकुट लगाएर उहाँहरू नाचिरहनु भएको छ।
र सम्पूर्ण लाखे टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसले नजिकबाट हेर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अनलाइन टेलिभिजनका पत्रकार महोदयहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ पाल्नुभएका श्रोता दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशिष्ट व्यक्तित्वहरूलाई र विभिन्न प्रभागबाट पाल्नुभएका व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कतिको गाह्रो हुने गर्दछ यो टाउकोमा लगाएर नाच्नका लागि।
र वर्ष पक्कै पनि हामीले भेट्ने अवसर प्राप्त गर्नेछौँ। र अबलाई भने यस कार्यक्रमलाई समापन गरिदिनको लागि आजको यस कार्यक्रमको सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म प्रस्तुता सुभाष अहिलेलाई भने बिदा हुन चाहन्छु र अर्को कन्सर्टमा म फेरि पनि भेट्ने बाचासहित अहिलेलाई बिदा हुन्छु। हस्त, शुभ दिन।
ज्वजलपा सबैजनालाई। एकछिन पहिलो भएको कारणले केही कमी कमजोरी हुन सक्ला, त्यसबाट हामीलाई केही सुझाव दिनुहोस्। हामी आउने अर्को साल यसलाई सुधार गरेर अझै राम्रो गर्नेछौँ भन्ने विश्वास साथ अघि बढ्नेछौँ। अब विगतको दिनमा हाम्रो बाजेहरूबाट या अग्रजहरूबाट केही गल्ती भयो भन्दैमा हामीलाई साथ दिनु नछोड्नु होला। हामीलाई योचोटि विश्वास गरेर हेर्नुहोस्। हामी आगामी दिनहरूमा योभन्दा अझै धेरै राम्रो कामहरू, कार्यक्रमहरू गरेर हाम्रो यस नेवार समुदायलाई धेरै अघिसम्म या नाम उच्च बनाउने बाचा गर्दछु।